धनगढीबाट करिब ४० किलोमिटरको दूरीमा रहेको पर्यटकीय स्थल खानीडाँडामा धनगढीमा ४२ डिग्री सेल्सियस तापक्रम रहेको बेला यहाँ भने २० देखि २२ डिग्रीसम्म मात्रै तापक्रम हुने गरेको छ। जसका कारण कैलाली तथा भारतीय सहर लखिमपुर, लखनउ, दिल्ली, देहरादुन लगायतका क्षेत्रबाट समेत भारतीय पर्यटकहरू खानीडाँडा पुग्ने गरेका छन्। खानीडाँडा अत्यन्तै सुन्दर र रमणीय रहेको कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टले बताउनुभयो।
स्वच्छ वातावरण, एकदमै रमाइलो ठाउँ रहेछ यो। हुन त म डडेलधुरा जाँदाखेरि कतिचोटि म बिचमा अन the वेमा म यो बाटोमा पसेको छु, तर पनि यति रमाइलो तरिकाले यो माथि यो चाहिँ एउटा टुरिस्ट एरिया जस्तो ठाउँमा म आएको थिएन। यहाँ चाहिँ अहिले २० वर्ष पुरानो खानीडाँडा र अहिलेको खानीडाँडा एकदमै चेन्ज भएर रहेछ, एकदमै रमाइलो रहेछ।
पर्यटकहरुको आकर्षणको केन्द्र बन्दै गएपछि पर्यटकहरूलाई लक्षित गरी व्यवसायी श्याम महराले करिब २ करोडको लगानीमा यहाँ शैपाल रिसोर्ट सञ्चालनमा ल्याउनु भएको छ। रिसोर्ट बनेपछि पर्यटकहरूलाई धेरै नै सजिलो भएको बताउँदै विभिन्न स्वादमा नेपाली लोकल खानाका परिकारहरू दिँदै आएको महराले बताउनुभयो। कैलालीको धनगढीबाट नजिकै रहे पनि प्रचार प्रसारको अभावमा अझै पनि खानीडाँडा फस्टाउन भने सकेको छैन। प्रचार प्रसार र आवश्यक सुविधा थप्ने हो भने खानीडाँडा लोकप्रिय गन्तव्य स्थल बन्नेमा दुई मत रहन सक्दैन।